यसै गरी हामीले भलिबलका प्रशिक्षक कुमार किसानज्यू र कबड्डीका प्रशिक्षक द्वितीय हुन सफल टिम क्याप्टेन विकल्प श्रेष्ठ अगाडि आएर ट्रफी ग्रहणको लागि हार्दिक गर्नुहुन्छ। मार्च पासमा सेकेन्ड, गत वर्ष दुई पटक फर्स्ट आउनु भएको थियो, यो पल्ट अब पुरस्कार ग्रहणको लागि अघि आउनु होला। लमजम प्रथम, त्रिपल जम्प सेकेन्ड। शिव सर पनि आइदिनु होला। तेजेन्द्र सर, हामी
प्रधानाध्यापक आदरणीय गुरु लेख सर, हाम्रो निमन्त्रणालाई विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्था, विभिन्न तहका संयोजकज्यूहरू, अन्य शिक्षक साथीहरू, सम्पूर्ण प्रतियोगी अप्रतियोगी विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म यो विज्ञान प्रदर्शनीको उद्देश्य अगाडि जिल्लाका सबै विद्यालयलाई मैले आफै मेल गरेर पत्र सबै विद्यालयलाई फोनको माध्यमबाट पनि जानकारी गराएको हो। पर्वत जिल्लाका हाम्रा छिमेकी विद्यालयहरूलाई पनि आवासीय माध्यमिक विद्यालयलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र विद्यार्थी भाइ बहिनीका प्रतिभाहरूलाई हामी प्रस्फुटन गर्ने जमर्को गरेका पनि छौँ। विद्यार्थी भाइ बहिनीहरूले अतिरिक्त समयमा कक्षाको कति हामीलाई देखाउनुहुन्छ, कति हाम्रो स्टोरमा पनि धेरै सामग्रीहरू रहेको कुरा त्यो हुनलाई फोहोर छ होला, त्यो एउटा कारखाना जस्तो छ होला, फर्निचरका सामग्री छ। मैले ढिला नगरिकन मैले नियमहरू वाचन गरिसकेँ र कार्यक्रम।
विज्ञान भनेर भनेको हामीले ठुला कुराहरूको बारेमा मात्र कल्पना गर्ने होइन कि विज्ञानले हामीलाई यो समाजमा घट्ने विभिन्न घटनाहरूलाई गहिरिएर निहालेर हेर्ने अनि त्यो घटनाहरू किन घटे भनेर त्यसका विभिन्न परिकल्पनाहरू निकाल्ने, ती परिकल्पनाहरूको जाँच गर्ने, सही परिकल्पनाको आधारमा हामीले त्यो घटनाको सत्य तथ्य पत्ता लगाउने प्रक्रिया नै विज्ञान हो। यस सन्दर्भमा विज्ञानलाई राम्रोसँग बुझ्ने हरेक विद्यार्थी भाइ बहिनीहरूले आफ्नो जीवनका हरेक समस्याहरूलाई सही तरिकाले व्यवस्थापन गर्दै अगाडि बढ्न सक्षम हुनेछन् भन्ने कुरा मैले विश्वास लिएको छु।
उत्कृष्ट सेवा दिँदै हाम्रो शिक्षा क्षेत्रमा उल्लेख्य योगदान पुर्याउनु भएको छ।
कक्षा 10 का विद्यार्थीहरू हो। मेरो नाम चाहिँ विपसा पूर्जा मगर।
मेरो नाम चाहिँ सङ्केत अधिकारी।
पनि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। उपस्थित अतिथिगणहरू, भोलि हाम्रो मूल समाज।
यो विश्वमा जति सम्पन्न मुलुकहरू देखेका छौँ, उनीहरूले यो विज्ञान र प्रविधिमा एकदमै चाहिँ राम्रो स्थान हासिल गरेको हुनाले र उनीहरू चाहिँ नलेज इकोनोमी, ज्ञानको अर्थशास्त्रलाई चाहिँ स्थापित गर्न सकेकैले चाहिँ उनीहरू अगाडि बढ्न सकेका हुन्। त्यस कारणले यसको जुन स्टल राखेर चाहिँ एउटा सानो सानो मेसेज चाहिँ दिन खोजिएको चाहिँ छ। यो हाम्रो देशको रिसर्च र इनोभेसन लागि, अनुसन्धान र आविष्कारको लागि, नवप्रवर्तनको लागि यसले चाहिँ एउटा महत्त्वपूर्ण स्थान हासिल गर्ने चाहिँ छ र एउटा महत्त्वपूर्ण पाइलाको रूपमा चाहिँ स्थापित हुनेछ भन्ने मलाई लागेको चाहिँ छ। हुन त यहाँ चाहिँ आयोजकज्यूले अघि भनिसक्नुभयो, हाम्रो चाहिँ जिल्लाभरिका धेरै विद्यालयहरूलाई विद्यालय आमन्त्रण गरेको चाहिँ थियो, तर यहाँ चाहिँ अब 7वटा छिमेकी विद्यालय एक विद्यालयसहित 7 विद्यालय मात्रै सहभागिता जनाउन सकेको चाहिँ छ। फेरि पनि यो कुरा धेरै महत्त्वपूर्ण चाहिँ छ। यसको लागि अथक मेहनत गर्नुहुने सम्पूर्ण शिक्षक मित्रहरू र विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
अरू चाहिँ झरनाहरू त कति हो कति, त्यो त अनगिन्ती नै छ होइन। हाम्रो नेपालमा चाहिँ पानी चाहिँ प्रशस्त मात्रामा पाइन्छ। त्यो पानीले चाहिँ हाम्रो नेपालको पोटेन्सियल चाहिँ एकदमै धेरै हुनुपर्ने हो नि त। Why not, किन छैन त हाम्रो नेपालमा त्यति धेरै पोटेन्सियल हुँदाहुँदै पनि किन हामीले त्यो अनुसार।
पारिएको यो यसमा चाहिँ हामीले विभिन्न मोटर, कार्डबोर्डहरू, बक्सहरू युज गरेका छौँ र कर्टनहरू पनि युज गरेका छौँ।
यसमा अरू केही पनि प्रश्नहरू सोध्न सक्नुहुन्छ।
यो चाहिँ हाम्रो भोल्क्यानो हो। पृथ्वीमा कुनै पनि ठाउँमा तापक्रम बढी मात्रामा भयो भने त्यहाँका म्यानलहरू चाहिँ तरल रूपमा रूपान्तर हुन्छ र त्यो विस्फोटन हुने उसमा अवस्थितमा आउँछ। त्यो म्यानलहरू तरल